दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्ततः आज हर्क साम्पाङको मुख बन्द हुने। संसदमा आज प्रधानमन्त्री बालेन्द्र शाहले बजेटबारे उठेका प्रश्नको जवाब दिने, आजै बजेट पारित गर्ने तयारीबाट। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो अधिवेशनको 26औं बैठक बिहिबार बस्दैछ। संसद सचिवालयले 11 बजे बस्ने बैठक सम्भावित दैनिक कार्यसूची सार्वजनिक गरेको छ। जस अनुसार विनियोजन विधेयक बजेट 2083 माथि उठेका प्रश्नहरू जवाब दिने र विधेयक पारित गर्ने तयारी कार्यसूची रहेको छ। बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न मन्त्रालय तथा निकायहरूको शीर्षकहरूमाथि बजेट छलफलको क्रममा उठेका प्रश्नहरू सम्बन्धित मन्त्रीहरूले जवाब दिनेछन्। प्रधानमन्त्री बालेन शाहले पनि संसदमा जवाब दिने कार्यसूची रहेको छ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार शिक्षा तथा खेलकुद मन्त्रालय, विज्ञान प्रविधि तथा नवप्रयत्न मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची रहेको छ। बैठकमा सभामुखले विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूको शीर्षकहरूमाथि सदस्यहरूले प्रस्तुत गरेको खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नेछन्। खर्च कटौतीको प्रस्ताव राख्ने 20 जना सांसद रहेका छन्। विनियोजन विधेयक 2083 का दफाहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। त्यस लगत्तै अर्थ मन्त्री स्वर्णिम वाग्ले विनियोजन विधेयक 2083लाई पारित गरियोस् भनी सदनमा प्रस्ताव प्रस्तुत गर्ने सङ्घीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिएका छन्। दर्शकवृन्द, आज प्रधानमन्त्री बालेनले जवाब दिने भएपछि हर्क साम्पाङको मुख बन्द हुने देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चीन भ्रमणबाट फर्किए परराष्ट्र मन्त्री शिशिर खनाल, द्विपक्षीय सहयोग विस्तारमा महत्त्वपूर्ण सहमतिबाट। परराष्ट्र मन्त्री शिशिर खनाल मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको 4 दिन औपचारिक भ्रमण सम्पन्न गरी बुधबार स्वदेश फर्किएका छन्। चीनका विदेश मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य वाङ यीको मैत्रीपूर्ण निमन्त्रणमा मन्त्री खनालले जेठ 31 देखि असार 3 गतेसम्म चीन भ्रमण गरेका हुन्। दर्शकवृन्द, भ्रमणको क्रममा जुन 15मा बेजिङमा चीनका विदेश मन्त्री वाङ यीसँग मन्त्री खनालले द्विपक्षीय भेटवार्ता भएको थियो। भेटमा नेपाल चीन सम्बन्ध विविध आयामबारे विस्तृत तथा उपलब्धिमूलक छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै पक्षले आपसी मित्रता, सद्भाव र सहयोगमा आधारित सम्बन्ध थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भेटवार्ता क्रममा नेपालले एक चीन सिद्धान्तप्रतिको आफ्नो अडान पुनः दोहोर्याउँदै नेपाल भूमि चीन विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पारेको थियो। त्यसै गरी चिनिया पक्षले नेपालको सार्वभौमिकता, स्वतन्त्र र भौगोलिक अखण्डताप्रति आफ्नो दृढ समर्थन पुनः व्यक्त गर्दै नेपाल सुशासन र आर्थिक विकास प्राथमिकता सहयोग जारी रहने विश्वास दिलाएको छ। दुई पक्षीय पूर्वाधार विकास, सीमा व्यवस्थापन, ऊर्जा व्यापार, लगानी, कृषि प्रविधि हस्तान्तरण, सूचना प्रविधि, डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण लगायतका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा समेत छलफल भएको मन्त्रालयले जनाएको छ। साथै विगतमा सहमति भएका परियोजनाहरू शीघ्र कार्यान्वयन तथा बहुपक्षीय र क्षेत्रीय मञ्चहरूमा साझा हितका विषयमा सहकार्यलाई थप प्रभावकारी बनाउने सहमति भएको छ। दर्शकवृन्द, भ्रमण क्रममा मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग मन्त्री लिउ हाउसिङसँग पनि भेटवार्ता गरेका थिए। उक्त भेटमा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउन तथा राजनीतिक दलहरूबीच सम्पर्क र सहकार्य विस्तार गर्ने सम्भावनाबारे विचार आदान प्रदान भएको थियो। त्यसै गरी चिनिया जनराजनीतिक परामर्श सम्मेलन CPPCC का अध्यक्ष वाङ उनिङसँग भएको भेटमा दुवै देशको मैत्रीपूर्ण सम्बन्धलाई आगामी दिनमा अझ उचाइमा पुर्याउने तथा प्राथमिकताका क्षेत्रलाई सहकार्य अभिवृद्धि गर्ने विषयमा छलफल भएको जनाइएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन शाहको बोल्ड डिसिजन, सुकुम्बासीले असार तेस्रो हप्तादेखि लाल पूर्जा बाँडिनेबाट। सरकारले असार तेस्रो हप्तादेखि सुकुम्बासीले लाल पूर्जा बाँड्ने तयारी गरेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले असार तेस्रो हप्तादेखि सुकुम्बासीलाई लाल पूर्जा बाँडिने प्रतिबद्धता व्यक्त गरेकी हुन्। उनले सुकुम्बासी समस्या समाधानका लागि सरकारले नयाँ कार्ययोजनाका साथ काम गरिरहेको पनि जानकारी दिएकी छिन्। विगतमा आयोगहरू राजनीतिक भर्ती केन्द्र बनेकै कारण सुकुम्बासी समस्या समाधान हुन नसकेको टिप्पणी गर्दै सांसद रावलले विगत 30 वर्षमा 12 लाख निवेदन प्राप्त भए पनि हालसम्म 9,000ले मात्रै लाल पूर्जा पाउन लज्जास्पद रहेको बताएकी छिन्। उनले अब जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी सिडिओको अध्यक्षतामा गठन हुने समितिले सुकुम्बासी व्यवस्थापनको काम गर्ने र केन्द्रमा विज्ञहरूको समितिले काम गर्ने उनले बताएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ई पासपोर्ट खरिद प्रकरण अख्तियारले जर्मन कम्पनीका प्रतिनिधिलाई बयानका लागि बोलायोबाट। ई पासपोर्ट खरिद प्रकरण अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जर्मनी कम्पनीका आधिकारिक प्रतिनिधिलाई बयानका लागि बोलाएको छ। आयोगको आज सूचना जारी गर्दै विद्युतीय मेसिन रिडेबल पासपोर्ट ई पासपोर्ट खरिद प्रकरण अनुसन्धानका लागि जर्मन कम्पनी आधिकारिक प्रतिनिधिलाई बोलाएको हो। अख्तियारको सूचनामा पासपोर्ट खरिदका दुई छुट्टा छुट्टै प्याकेजमा आबद्ध जर्मनी कम्पनी मुलबाउर र भेरिडोसका प्रतिनिधिलाई बोलाएको उल्लेख गरेको छ। दर्शकवृन्द, ई पासपोर्ट छपाईमा भएको अनियमितताको आरोपमा जर्मनी कम्पनी म्युलबाउर र आइडी सर्भिसका नेपाल प्रतिनिधि मनेन्द्र मल्लसहित 4 जनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरिसकेको छ। विद्युतीय राहदानी उपलब्ध गराउने बोलपत्रमा सबैभन्दा कम रकम प्रस्ताव गरेर गत वर्ष दुई जर्मन कम्पनीले ठेक्का हात पारेका थिए। पासपोर्ट छपाई सम्बन्धी करिब 7 अरब 65 करोड रुपियाँको ठेक्का प्रकरणमा राहदानी विभागका महानिरीक्षक तीर्थराज अर्याल र निरीक्षक सुनिल कुमार केसी सोमबार साँझ पक्राउ परेका थिए। हिजो बुधबार राहदानी विभागका लेखा अधिकृत तुलसी प्रसाद अर्याल र मल्ल पक्राउ परेका हुन्। दर्शकवृन्द, गत वर्ष पासपोर्ट छपाईको लागि दुईवटा प्याकेज बनाएर दिएको ठेक्कामा 1 अरब 55 करोड ठेक्का मौलबार आइडी सर्भिस र 6 अरब 55 करोड ठेक्का भेरिडासले पाएका थिए। मौलबारका नेपाल प्रतिनिधि मनेन्द्र मल्ल र भेरिडासको प्रतिनिधि सिद्धार्थ थापा रहेका छन्। यी दुई कम्पनीलाई राजधानी पहुँचको आधारमा ठेक्का दिलाएको आरोप लाग्दै आएको छ। मनेन्द्र मल्ल एमाले निकट र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएका कारण गत वर्ष एमाले र काङ्ग्रेस संयुक्त सरकार भएको बेलामा ठेक्का बाँडफाँड भएको चर्चा हुने गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बागमतीको तथ्य विपरीत प्रचार भएको महेश बस्नेतको दाबी, ओली फाल्ने भएपछि महेशको रुवावासी सुरु। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीको बागमती प्रदेश चुनावी समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी भेला बारे केही सञ्चार माध्यम तथ्य विपरीत भ्रामक सूचना सम्प्रेषण भएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले भेलामा व्यक्त गरिएका विचारलाई तोडमोड गरी पार्टीभित्र नेतृत्व परिवर्तन पक्षमा व्यापक मत रहेको जस्तो प्रचार गरिएको उनले दावी गरेका छन्। उहाँका अनुसार उक्त अन्तर्क्रियामा बोल्ने 43 जना नेतामध्ये केवल 6 जनाले नाम तोकेर पार्टी पुनर्गठन गर्नुपर्ने धारणा राखेका थिए भने 7 जनाले पुनर्गठन आवश्यक रहेको बताएका थिए। बाँकी 30 जनाले सहभागीले वर्तमान नेतृत्वलाई थप सुदृढ बनाउँदै पार्टीभित्र पुनर्जागरण, पुनर्ताजगी तथा सङ्गठनात्मक सुदृढीकरणको अभियान अघि बढाउनु पर्नेमा जोड दिएका थिए भन्दै सामाजिक सञ्जालमा यस्तो लेख लेखेका छन्। केपी शर्मा ओलीलाई फाल्न थालेपछि छटपटी सुरु भएको हो त महेश बस्नेतलाई यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। निर्धारित मितिभन्दा एक दिन अगावै अमेरिका र इरानले गरे शान्ति सम्झौतामा हस्ताक्षरबाट। संयुक्त राज्य अमेरिका र इरानबीच युद्ध अन्त्य गर्ने अन्तिम सम्झौता MOU मा हस्ताक्षर भएको छ। ट्रम्पले पेरिसको भर्साइल्स दरबारमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेटघाटका क्रममा शान्ति सम्झौता हस्ताक्षर गरेका हुन्। बीबीसीका अनुसार ट्रम्पले फ्रान्सको इभिएन लेस बेन्समा आयोजित G7 शिखर सम्मेलनमा भाग लिँदै सम्झौतामा हस्ताक्षर गरेका हुन्। त्यसपछि इरानका राष्ट्रपति पेजेस्कियानले इरानसँगको सम्झौता इलेक्ट्रोनिक रूपमा हस्ताक्षर गरेका छन्। नेपाली समयअनुसार बिहिबार बिहान दुई नेताहरूले हस्ताक्षर गरेपछि यो सम्झौता तुरुन्तै लागू भएको छ। यो सम्झौताले इरान युद्ध र लेबनानमा द्वन्द्व अन्त्य गर्नेछ, साथै होर्मुज स्ट्रेट पुनः खोलिनेछ र अमेरिकी नौसेना नाकाबन्दी अन्त्य गरिनेछ। 14 बुँदे सम्झौता इरानले कहिल्यै आणविक हतियार विकास नगर्ने कुरा उल्लेख गरिएको छ। यस्तै पुनर्निर्माण र आर्थिक विकासलाई 300 अरब डलरको स्थापना गरिने कुरा पनि सम्झौतामा छ। यद्यपि अमेरिकाले यसमा योगदान गर्ने अनिवार्य नभएको जनाएको छ। शान्ति सम्झौता शुक्रबार जुन 19 मा जेनेभा नजिकै लुसनमा हस्ताक्षर गर्ने तालिका थियो, तर फ्रान्सको भर्साइल दरबारमा निर्धारित मितिभन्दा एक दिन अगाडि नै हस्ताक्षर गरिएको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा स्थानीय वायु तथा पूर्वीय वायुको समेत आंशिक प्रभाव रहेको जनाएको छ। महाशाखा अनुसार दिउँसो देशका हिमाली र पहाडी भूभागमा साधारणतः बादल लाग्नेछ। कोशी र मध्य प्रदेशका तराई भूभागमा आंशिक बादल लाग्नेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। दर्शकवृन्द, कोशी प्रदेश हिमाली र पहाडी भूभागमा थोरै स्थान तथा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ।